नमस्ते सबैलाई। आज चाहिँ नि हामी क्लास 12 को इङ्ग्लिसको फ्री राइटिङ गर्छौँ है। फ्री राइटिङबाट कति मार्क्स कभर हुन्छ त भन्दाखेरि 21 मार्क्स कभर हुन्छ। त्यसैले मैले चाहिँ नि आज सबै कभर हुने गरी ल्याइदिएको छु क्या तिमीहरूलाई। एकचोटि हेर्न सक्छौ, लेटर टु the editor नि ल्याइदिएको छ मैले होइन, इमेल ल्याइदिएको छ, सबैको म स्याम्पल तिमीहरूलाई बुक रिभ्यू छ है, अनि बुक रिभ्यूसँगै प्रेस रिलिज छ, अनि मैले चाहिँ नि सबै तिमीहरूलाई कभर गर्छु क्या। अब कभर गर्नुभन्दा अगाडि तिमीहरूलाई 7 मार्क्समा सोध्छ नि, जुन टास्क 1 भनिन्छ त्यसलाई है त, त्यो के के भित्रबाट सोध्छ त त्यो पनि त पहिला सुरु थाहा हुनु पर्यो है त। तिमीहरूले फर्स्ट सुरु हेरिरहेछौ भने प्याराग्राफ राइटिङ हेर्न पर्यो है त। प्याराग्राफ राइटिङ इम्पोर्टेन्ट। अनि अर्को समरी लेख्ने, समरी लेख्ने नि इम्पोर्टेन्ट हुन्छ है त हाम्रो। अब न्युज स्टोरी राइटिङ, अब यो खासै इम्पोर्टेन्ट त भनिँदैन तर इम्पोर्टेन्ट नै हो है यो। अब नोट टेकिङ त्यति नपढ्दा नि हुन्छ, त्यति इम्पोर्टेन्ट त छैन तर पनि हामीले पढ्न चाहिँ नि पर्छ है त। अर्को स्केलेटन स्टोरिज है त। अब यो खासै सोध्या त छैन तर सोध्न नि बेर छैन नि त, त्यसैले यसको नि हामी फर्मेट जान्छौँ है त। अनि इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट है त, यो चाहिँ इम्पोर्टेन्ट छ है त, त्यसैले यो पनि जान्न पर्यो क्या। 7 मार्क्समा यति पढे पुग्छ क्या हामीलाई, सिलेबसमा यति सोध्या छ। अब हामी आम केमा त 8 मार्क्समा, 8 मार्क्समा प्रायः तिमीहरूलाई लेटर सोध्छ, कुनै पर्सनल लेटर सोध्छ कि जब एप्लिकेसन लेटर कि लेटर टु एडिटर कि बिजनेस लेटर, इमेल अथवा सिभी सोध्न सक्छ है त। अब 8 मार्क्सको लागि यति टपिक पढे पुग्छ क्या हामीले, यति टपिक पढे पुग्छ, यसभित्रबाट एउटा क्वेसन आउँछ, टक्क आउँछ नि, कन्फर्म आउँछ है त्यो चाहिँ नि। Personal letter, job application letter, letter to editor, business letter, email अथवा सिभी है त। हामीले यति हेरे पुग्छ। अब हामी केमा जाऊँ त भन्दाखेरि 10 मार्क्स है, 10 मार्क्स यो चाहिँ इम्पोर्टेन्ट है त। 10 मार्क्समा जाऊँ हामी। अब टास्क 3 10 मार्क्स, 10 मार्क्समा चाहिँ तिमीहरूले एसे आउन सक्छ है त, travelogue or memoir writing आउन सक्छ, book or film review, biography, diary entry, communique and press release अथवा प्रेस रिलिज, यति मध्ये एउटा आउन सक्छ है त। यति मध्ये इम्पोर्टेन्ट भनेकै एउटा एसे इम्पोर्टेन्ट छ, ट्राभलग इम्पोर्टेन्ट छ, किनकि हाम्रो पालोमा चाहिँ ट्राभलग आएको थियो क्या, हामीले दिने एनइबीमा चाहिँ ट्राभलग आएको थियो है त। अनि प्रेस रिलिज है त, तिमीहरूलाई सरले नि भनिरह होला, तिमीहरूले हेर्न सक्छौ बुक रिभ्यू र फिल्म रिभ्यू मध्ये एउटा आउँछ है, त्यो नि आउन सक्छ है, आउँछ भन्दिनँ, आउन सक्छ। अब हामी केबाट जाऊँ त भन्दाखेरि लेटर टु the editor है त। लेटर टु the editor हामीले कसरी लेख्न सकिन्छ त है त। अब यता लेफ्ट साइडमा लेख्ने हो क्या, यो सबै लेफ्ट साइडमा लेख्ने हो क्या। अब यहाँ राइट साइड छ नि, राइट साइडमा किन नलेख्या भनिरह होला। अब यो नयाँ फर्मेट अनुसार हो है त। नयाँ फर्मेट अनुसार हामीले सबै कुरा राइट साइड लेफ्ट साइडमा लेखिन्छ है त। सबै कुरा हामीले लेफ्ट साइड यता कपीको यतापट्टि हिस्सामा देखिन्छ है त। यतापट्टि चाहिँ नि हामीले केही पनि नलेख्ने क्या, इन्टु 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 केही पनि नलेख्ने है। यति कुरा चाहिँ नि याद राखिरह है तिमीहरू। अनि फर्स्ट सुरु लेटर टु the editor लेख्नुभन्दा अगाडि के सिक्नुपर्छ त भन्दाखेरि होइन, लेफ्ट साइडमा मात्रै लेख्ने भनेर सिक्यो, त्यति एउटा कुरा फर्स्ट पोइन्ट त्यो हो। अर्को सेकेन्ड पोइन्ट भने इङ्ग्लिस डेट कण्ठ पार तिमीहरू है त, इङ्ग्लिस डेट is important. अनि तिमी त्यो क्वेसनमा दिए अनुसार वार्ड नम्बर दिया हुन्छ अथवा म्युनिसिपालिटी दिया होला, त्यो क्वेसनमा दिए अनुसार यहाँनिर लेख्ने है त। अनि सुरु गरौँ हामी केबाट त, टु लेखेपछि यहाँनिर के गर्ने त, कमा दिने है त। टु the editor है त, एडिटर कहाँको एडिटर, काठमाडौँ पोस्ट हो कि धादिङ पोस्ट हो कि होइन, कहाँको हो त्यो लेख्ने है त। अब त्यति लेखेपछि काठमाडौँ त्यसको एड्रेस क्या, यो कुन ठाउँको हो भन्दाखेरि काठमाडौँ पोस्ट छ भने काठमाडौँ कलङ्की लेखिदिने, त्यस्तै त्यस्तै हुन्छ त है त। अब सब्जेक्ट लेख्ने है त। सब्जेक्टमा त हामीले केही प्रब्लम लेख्न पर्यो, प्रब्लम अफ ड्याडाड्यास है त। प्रब्लम के के प्रब्लम हुनसक्छ त है त, प्रब्लम अफ अनएजुकेसन है त, त्यस्तो हुनसक्छ, प्रब्लम अफ रोड कन्डिसन, यस्तो यस्तो तिमीहरूले लेख्न सक्छौ है त। प्रब्लम त जे नि त्यहाँ हुनसक्छ, तर तिमीहरूले कसरी लेख्ने त भन्दाखेरि क्वेसन पढ्ने है त, क्वेसन पढ्ने, क्वेसनमा दिए अनुसार यहाँनिर फिल गरेर लेख्ने है त। अब यहाँनिर अब डियर सर अर म्याडम भन्ने है त, डी अथवा डियर सर अर म्याडमको सट्टा डियर EDITOR editor लेख्न पनि सकिन्छ है त, तिमीहरूले नसक्ने होइन। अनि सबैमा हामीले के लेख्ने त भन्दाखेरि कमन हुन्छ क्या यो लेख्ने के। To the column of your estimated newspaper, I would like to draw the attention of the authorities concerned toward the problem of भनेर के है त। यति चाहिँ नि सबै लेटर टु the editor लेख्दाखेरि सेम लेखिदिने। अनि हामीले यहाँनिर प्रब्लम के हो त्यो लेखिदिने है त। यहाँनिर क्वेसनमा दिया हुन्छ, रोडको प्रब्लम छ भने रोड प्रब्लम भनेर लेख्ने होइन, अथवा इलेक्ट्रिसिटी प्रब्लम छ भने त्यो यहाँनिर लेखिदिने है त। अब अर्को के लेख्ने त भन्दाखेरि है त, यो लेखिन भयो नलेखिन भयो है त। It is one of the crossing issue बढाउनलाई लेख्न पऱ्यो भने यो लेख्नुभयो, अथवा यसको सट्टा अरू के लेख्न सक्छौ भने तिमीहरू होइन, if it is not solve it may cause various problem in future, त्यो लेखेर तिमीहरूले बढाउनलाई क्या, लामो लामो बनाउनलाई। अनि अलिकति यहाँनिर डिस्क्राइब गरिदेऊ क्या, क्वेसनमा दिया हुन्छ नि टपिक केही दिया हुन्छ नि, हो त्यो लेखेर यहाँ डिस्क्राइब गरिदेऊ क्या, एनिथिङ डिस्क्राइब है त। यति कुरा चाहिँ तिमीहरूले डिस्क्राइब गरेर यति दुई तिन लाइन लेख्थ्यौ है त। अनि दुई तिन लाइन लेख्थेपछि के लेख्यो त अर्को लाइन छोडेर भन्दाखेरि थस गरेर कमा दिएर I request you to publish this complaint in your newspaper so that the concern authorities will give attention है त। कन्सर्न अथोरिटिजलाई चाहिँ एटेन्सन दियोस् भनेर त्यो लेखा है त हामीले। अब यहाँनिर यो लेफ्ट साइडमा लेख्ने कि ल यो छैन, यो यता लेख्ने नि हुन्छ, कुनैले यता लेख्ने नि हुन्छ, तर हामीले सब कुरा लेफ्ट साइडमा लेखेका छौँ भने कहाँनिर त लेख्ने त भन्दाखेरि लेफ्ट साइडमै लेखिदिने है त। लेफ्ट साइड यतैतिर लेखिदिने, your faithfully or yours भनेर होइन, यो सिम्बोलिक यो त, अथवा यसको सट्टा अरू नि युज गर्न मिल्यो नि त है त। ट्रुली योर्स युज गर्न मिल्यो, यहाँनिर नाम लेख्ने अनि आफ्नो लोकल रेसिडेन्ट अथवा कहाँको हो त्यो नाम लेखिदिने है त। अब यति पढ्यौँ हामीले के को बारेमा त भन्दाखेरि लेटर टु एडिटर है त। लेटर टु एडिटर हामीले पढ्यौँ है त। अब एकचोटि मलाई स्क्रिनसट नि लिन देऊ है। ल, लेटर टु एडिटर हामीले पढ्यौँ। अर्को हामी के पढ्छौँ त भन्दाखेरि इमेल पढ्छौँ है त। इमेल लेख्न नि सजिलो छ है त। इमेल लेख्नुभन्दा अगाडि तिमीहरूले के सिक त भन्दाखेरि फ्रम टु भनेर लेख्न सिक है त, है त। अब फ्रम लेखे, कसले पठाउने हो, कहाँ पठाउने हो त्यो त थाहा छैन हामीलाई केही पनि। क्वेसनमा त बस write a email to your friend अथवा write a to email to dash dash भनिरहेको छ। अब आफै एउटा इमेल एड्रेस है त जेनेरेट गर्ने अनि यहाँनिर लेखिदिने इमेल है त, फ्रम भनेर। अब टु कसलाई पठाउने हो है त, यो उसको एड्रेस यहाँनिर लेखिदिने है त। अनि सब्जेक्ट के हो, अब यहाँनिर यसको मुनि यो बिसी सिसी भन्ने नि हुन्छ होला, त्यो तिमीहरूले लेख्न पर्दैन क्या, बुझिरहेछौ नि, त्यो नलेख्दा नि हुन्छ। बिसी सिसी लेखेर धेरै झन्झट गरिरहनु पर्दैन, सिधै सब्जेक्ट लेख्दा हुन्छ है त। अनि एक लाइन छोड है त, एक लाइन छोड सब्जेक्ट पछि अनि dear sir or respected sir होइन, ए सरको लागि लेखा हो भने रेस्पेक्टेड है त, साथीको लागि हो भने डियर फ्रेन्ड भनेर लेख्न सक्छौ है त। साथीको लागि अ भेरी गुड मर्निङ भनेर यस्तो यो चिन्ह युज गर्न सक्छौ होइन। अनि यो सबै इमेलमा सेम हुन्छ क्या, यो सेमै लेखिदिने है त। I hope this email find you well, I am fine here, I hope you are also fine there, today I am writing about भनेर है त। अब के को बारेमा लेख्न खोजा हो यहाँनिर सर्ट टपिक लेखिदिने है त। टपिक लेख्दैपछि हामीले यहाँनिर अब डिस्क्राइब गर्ने, यति हल्का 4-5 लाइन हामी डिस्क्राइब गरिदिने क्या, यसको बारेमा लेख्या हो, यो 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 हामीले चाहिँ यस्तो यस्तो प्रब्लम भएको छ, यस्तो यस्तो भनेर लेखिदिने है त। अनि अर्को लास्टमा चाहिँ के लेख्ने त भन्दाखेरि I hope this mail will touch your heart, I hope this week is going so far, I look forward to hear a positive response from you soon. यो सबै इमेलमा सेम लेख्न नि सकिन्छ है त। अनि yours truly or yours faithfully भनेर आफ्नो नाम लेखिदिने है त। सिम्पल छ नि, सजिलो हेर न इमेल लेख्नलाई नि। अब हामी अर्को कुरा गरौँ के त भन्दाखेरि बुक रिभ्यूको हो, बुक रिभ्यू है त। बुक रिभ्यूको कुरा गर्दाखेरि तिमीहरूले यहाँनिर के के लेख्न सक्छौ त भन्दाखेरि बुकको फिगर कम्पलसरी छैन है, यो नबनाउँदा नि हुन्छ, नबनाउँदा नि हुन्छ।
ए, यो दुई नबनाउँदा हुन्छ, हुन्छ लेख, हुन्छ हुन्छ, छोडिदियो, मैले लेखिनँ हुन्छ भनेर है त। अब यहाँनिर के लेख्न सक्छौ त भन्दा तिमीहरूले अथरको नाम लेख्न सक्छौ है त। फर्स्ट सुरु अथरको नाम लेख्ने। अब कुन टाइपको बुक हो, नोभेल हो भने नोभेल, जेनरा फिक्सन त्यस्तो लेख्ने। ल्याङ्ग्वेज कुन कुनमा छ, नेपाली एन्ड इङ्ग्लिस। कन्ट्री कुनमा हो, नेपालमा। पेज कति छ, त्यो पेज कम्पलसरी छैन है त। पब्लिसर कहिले गरे हो, पब्लिस डेट लेखिदिने है त। अब अरू पनि तिमीहरूले कुराहरू इन्क्लुड गर्न सक्छौ क्या बुक रिभ्यूमा है त। को को फिचर छ है त, अनि को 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 की रोल छ है, को को यो भित्र चाहिँ नि रोल खेलिरहेछ, त्यस्तो बाहिरपट्टि इन्क्लुड गर्न सक्छौ है त तिमीहरूले है त। अब कुरा गरौँ हामी, के को कुरा गरौँ त भन्दाखेरि है त, अब कसरी लेख्ने भनेर। अब फर्स्ट लाइन चाहिँ नि बुकको हल्का इन्ट्रोडक्सनबाट जाउँ, इन्ट्रोडक्सनबाट है त। मलाई यहाँ रुगा लागेर गाह्रो भएको छ यार केटा हो है त। फर्स्ट सुरु चाहिँ नि इन्ट्रोडक्सन पार्ट लेख है। अनि इन्ट्रोडक्सन पार्ट लेखेपछि चाहिँ नि बुकभित्र के के छ है त। बुकभित्र ए बिगिन्स एज गोवाबाट सुरु भयो, अनि कहाँ गएर इन्ड भयो, बुकमा भएको जति सबै लेख्दै जाऊ लेख्दै जाऊ। एक प्याराग्राफ मात्रै लेख है, धेरै नलेख त्यो है त। एक प्याराग्राफ इन्ट्रोडक्सन है त, यो बुक कस्तो हो के हो है त। इन्ट्रोडक्सनमा तिमीहरूले केही लेख्नै पर्दैन है त। यो बुकको अथरको नाम यो हो, अनि यो जेनराबाट छ, यो ल्याङ्ग्वेजमा छ, यो कन्ट्रीमा हो, यो यति पेज छ, यति पब्लिसर हो भनेर नर्मल लेख्न सक्छौ। र बुकभित्र के के छ भनेर सेकेन्ड प्याराग्राफमा लेख। अर्को हाम्रो थर्ड प्याराग्राफमा चाहिँ नि के लेख त भन्दाखेरि तिमीहरूलाई कस्तो लाग्यो क्या यो बुक है त। रेटिङ दिन पनि सक्छौ तिमीहरूले है त। अनि रेटिङ दिएर yours faithfully or yours truly अथवा जे लेखे नि भयो है त, तिमीहरूले बुझिरहेछौ नि। अब लास्ट प्याराग्राफमा के लेख्ने भन्ने कन्फ्युजन भइरह होला, लेखिदेऊ न एउटा कुरा है त। I am giving 5 out of 10 on rating भनेर ए ह्यान त्यान गफ छोड जोदिने हो क्या, तिमीहरूको पढेर कसैले बस्दैन क्या यो क्वेसन, बुझिरहेछौ नि। अब हामी केमा जाऊँ त भन्दाखेरि प्रेस रिलिज है त। प्रेस रिलिजमा चाहिँ तिमीहरूले यस्तो बुट्टा सुट्टा बनाउन कम्पलसरी छ भनौँ न, बनाऊ भन्छु म, बनाऊ है त। तिमीहरू यस्तो चाहिँ बनाऊ है त। अनि यो कम्पनीको नाम लेख फर्स्ट सुरु है त। अनि एउटा स्लोगन नि लेखिदेऊ है त, डबल कोटेसन मार्क्स है स्लोगनमा चाहिँ। अनि यहाँनिर कम्पनीको बारेमा साइड यो बिचमा लेख्दा नि हुन्छ, साइडमा लेख्दा नि हुन्छ। यसलाई बिचमा लेखे भए अझै राम्रो देखिन्थ्यो, हेर त। बिचमा साइडमा लेख्दा नि केही फरक पर्दैन है त। इमेल लेखिदेऊ, वेबसाइट लेखिदेऊ है त, अनि टेलिकम नम्बरहरू लेखिदेऊ। अनि यहाँनिर प्रेस रिलिज भनेर बिग लेटर लेख अप्पर केसमा, अनि बिचमा लेख है यो प्रेस रिलिज भनेर। अनि साइडमा चाहिँ नि के लेख भन्दाखेरि एक लाइन छोडेर फर इमिडिएट रिलिज भनेर लेख है त। अब त्यसको टपिक के हो, टपिक त यो हो है त। के भएर हो त, all flight to mountainous region cancel due to poor weather condition है त। यो सब अप्पर केसमा लेख है त सबै यिनीहरू। अब कहाँनिरबाट सुरु भएको हो त भन्दाखेरि काठमाडौँमा हो भन्दाखेरि यो डेट नलेख्दा नि हुन्छ, यो डेट चाहिँ लेख क्या, अप्रिल 24, 2025 है त। अहिले चाहिँ 2026 चलिरहेछ है त। अब यहाँनिर डिस्क्राइब गर्ने क्या, due to the bad weather of fog and mist mountainous region of the country है त, यस्तो यस्तो भयो क्यान्सल भयो भनेर एक लाइनमा लेख। अनि बिचमा डिस्क्राइब गर क्या, फर्स्टमा इन्ट्रोडक्सन भयो अनि बिच प्याराग्राफमा डिस्क्राइब गर क्या के के भएर होइन, पाइलटको लापरवाहीले हो कि यस्तै यस्तै लेख, पाइलटले नदेखेर हो कि है त। अनि लास्टमा दुई तिन प्याराग्राफ चाहिँ नि यो फ्लाइट किन क्यान्सल भयो है त, क्यान्सल भएको रिजन के हो त्यस्तो त्यस्तो लेख्ने। अनि लास्टमा के लेख्ने त भन्दाखेरि तिमीहरूको पोजिसन के हो क्या, त्यसको सिइओ हो कि है त, त्यसको म्यानेजिङ डिरेक्टर हो कि है त, अथवा जेसुकै हुनसक्छ है त, त्यस्तै लेखिदिने है त। अब त्यस्तै लेखेर एउटा साइन गर्न पनि सक्छौ अथवा साइन नगरिकन तिमीहरूले यत्तिकै छोडिदिन पनि सक्छौ। लास्टमा यो ह्याज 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 तिनवटा चाहिँ लेखिदिनु है त, किन यसले इन्डिङ भयो भनेर जनाउँछ है त। इन्डिङ भयो, अब यो सकियो, योभन्दा धेरै हामी लेख्दैनौँ भनेर जनाउँछ है त। अब हामी अर्को केमा आऊँ त भन्दाखेरि जब एप्लिकेसन। मैले अघि पनि के भने भन्दाखेरि लेफ्ट साइडमा लेख्ने भनेर भने है त, नयाँ प्याटर्न अनुसार। अनि लेफ्ट साइडमा यो सबै लेखाएको छ यहाँनिर हेर, डेट लेखाएको छ यहाँनिर है इङ्ग्लिसमा, अनि कुन म्युनिसिपालिटी हो त्यो लेख्दा छ